कम्पोजिटमा मैले तपाईलाई पहिले नै भनिसकेको छु कि इन्भर्स पनि मिसाएर कहिलेकाहीँ सोध्न सक्छ र यो इम्पोर्टेन्ट भएको हुनाले मैले धेरै यस्तो खालको सोलुसन गरिसकेको छ र यसमा पनि त्यस्तै खालको छ। हामीलाई गिभन के छ त भन्दाखेरि if fx equal to 4x minus 7 and gx equal to 3x minus 5 छ भने if f g minus अथवा g inverse x equal to 15 छ भने find the value of x। अब यसमा चाहिँ यो कम्पोजिट फंक्सन अनि साथसाथमा हामीलाई चाहिँ भनेको चाहिँ यो इन्भर्स फंक्सन पनि मिलाएर चाहिँ हामीलाई कन्डिसन दिएको छ र यो कन्डिसन अनुसार चाहिँ हामीले x को भ्यालु चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र प्रोसेस भनेको हामी त्यही पहिलाकै प्रोसेस फलो गर्छौँ। फर्स्ट अफ अल हामीले के गर्ने भन्दाखेरि यो कम्पोजिटमा कन्भर्ट गर्नको लागि चाहिँ हामी पहिला यो होल एफजी को नभनेको भएर हामीले यो जी को मात्र पहिला इन्भर्स निकाल्छौँ। त्यसैले सोलुसन लेखेर हामी गिभन कुराहरूलाई चाहिँ लेख्छौँ। हियर लेखेर fx equal to 4x minus 7, त्यसै गरी gx equal to 3x minus 5 हुन्छ। अनि अब त्यस पछाडि अर्को गिभन कन्डिसन भनेको fg inverse equal to 15 छ। टु फाइन्ड भनेर लेख्छु म, to find the value of x। अब नाउ लेखेर म सुरु गर्छु। अब यो पहिला भनेको चाहिँ फर जी इन्भर्स। अब जी इन्भर्सको लागि के गर्ने भन्दाखेरि gx हामीलाई थाहा छँदैछ, त्यो भनेको 3x minus 5 भइहाल्यो। अब यो भनेको हामीले y लेख्न सक्छौँ, 3x minus 5 लेख्छौँ। अब यो इन्भर्स फङ्सनको लागि हामीले के गर्ने भन्दाखेरि interchanging the role of x and y, यो चाहिँ अनिवार्य रूपमा हुनैपर्छ र तपाईले लेख्नै पर्छ इन्भर्स फङ्सनको केसमा चाहिँ। अब y को ठाउँमा हामी x लेख्छौँ भने 3x को ठाउँमा चाहिँ y लेख्छौँ, माइनस 5 लेख्छौँ। अब x plus 5 equal to 3y, x plus 5 divided 3 equal to y हुन्छ। अब यो भनेको के हो त भन्दाखेरि g inverse equal to x plus 5 divide 3 हुन्छ। अब हाम्रो g inverse आइसकेपछि अब हामी यहाँ हेर्छौँ। अब के गर्ने भन्दाखेरि नाउ भनेर म यहाँ सुरु गर्छु। For f g inverse x। अब यसको लागि हामी के गर्ने भन्दाखेरि f को ठाउँमा जस्ता तस्तै लेख्छौँ, अर लेख्छौँ g inverse x equal to f g inverse x, हामी यस्तो लेख्छौँ। अब g inverse x भनेको कति त यहाँ तपाईले देख्न सक्नुहुन्छ, हामीले पहिले निकालिसकेका छ x plus 5 by 3 छ। f को ठाउँमा हामी जस्ताको तस्तै लेख्छौँ x plus 5 by 3 छ। अब यो भनेको अब हामी f मा चाहिँ केन्द्रित गर्छौँ। यो g इन्भर्सको रूपमा आउट भइसकेको छ, इन्भर्सको हामीले यहाँ भ्यालु ल्याइसकेपछि यसको बारेमा हामी हेर्दैनौँ। अब त्यस पछाडि भनेको यो f भएको हुनाले हामी f मा केन्द्रित गर्छौँ। अब f को भ्यालु कति छ भन्दाखेरि 4x minus 7 छ। अब यो 4x minus 7 भइसकेपछि x को ठाउँमा चाहिँ हामी यो टर्म लेख्छौँ। फर्स्ट अफ अल हामी 4 जस्ताको तस्तै लेख्छौँ र यो भनेको अब x को ठाउँमा चाहिँ x plus 5 divide 3 यसरी लेख्छौँ। अब माइनस 7 लाई हामी जस्ताको तस्तै लेख्छौँ। अब यति लेखिसकेपछि यो 4 ले यसलाई हामी मल्टिप्लाई गर्छौँ, अथवा यसमा हामी सुरुमा एलसिएममै लिन्छौँ, बरु 3 एलसिएम लिन्छौँ। 4 ले यसलाई मल्टिप्लाई गरेर 4x भइहाल्यो, 4 ले यसलाई 5 ले मल्टिप्लाई गर्दाखेरि 20 भइहाल्यो। यो माइनस भनेको 3 ले 7 लाई मल्टिप्लाई गर्दाखेरि 21 हुन्छ। अब इक्वल टु भनेको 4x, यो प्लस 20 माइनस 21 भनेको माइनस 1 भइहाल्यो।
यो भनेको 3 हुन्छ। अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो भ्यालु भनेको चाहिँ हाम्रो कुनसँग इक्वल हुनुपर्छ भन्दाखेरि यो 15सँग चाहिँ इक्वल हुनुपर्छ। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि एकर्डिङ टु क्वेसन भनेर चाहिँ हामीले यहाँ लेख्न सक्छौँ। एकर्डिङ टु क्वेसन भनेर अब 4x minus 1 divide 3 equal to 15 यसरी लेख्न सक्छौँ हामी। अर लेखेर 4x minus 1 equal to यो 15ले 3लाई मल्टिप्लाई गर्दाखेरि 45 हुन्छ। त्यसै गरी अर 4x equal to यो भनेको 1लाई यता जाँदाखेरि अब डाइरेक्ट रूपमा ठिकै छ 46 डाइरेक्ट रूपमा लेख्छु म। अब यसमा भनेको यस पछाडि भनेको चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि x equal to sorry 46 divided 4 छ, यसलाई 2 2ले काट्दाखेरि यो भनेको 22 हुन्छ, नो 22 होइन 23 चाहिँ हुन्छ, सरी। त्यसो भएको यक्स इक्वल टु के भयो भन्दाखेरि 23 बाई 2 हुने भयो। यो नै हाम्रो फाइनल एन्सर हो। सो यसरी तपाईँले यस्तो खालको क्वेसनको चाहिँ यसरी एन्सर निकाल्न सक्नुहुन्छ। हामीले भुल्न नहुने कुरा भनेको चाहिँ रुल के छ भन्ने कुरा चाहिँ हामीले भुल्नु भएन। यो जब यसरी हामीलाई दिएको छ भने चाहिँ फर्स्ट अफ अल यदि हामीलाई यसरी होल दिएको छ भने चाहिँ हामीले पहिला एफएक्सको चाहिँ कम्पोजिट फङ्सन निकाल्ने हो। तर हामीलाई यो तरिकाले दिएको छ भने हामीले जीको चाहिँ इन्भर्स फङ्सन निकालेर यसलाई पछि चाहिँ हामी कम्पोजिट चाहिँ यसरी गर्ने हो।